दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको सङ्क्रमण दैनिक बढिरहेको छ र यसैको बीचमा हिन्दू धर्मावलम्बीहरूको महान पर्व हरितालिका तीज पनि आजबाट प्रारम्भ भइसकेको छ र तीज अन्तर्गत आज दर खाने दिन। अब यो सङ्क्रमणको प्रभाव तीजमा कस्तो परेको छ र तीजको आकर्षण के हो र यसका प्रभावहरू कस्ता छन्, यसमा छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार एवं सामाजिक अभियन्ता बबिता बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, thank you.
तीजको रौनक छुट्टै हो होइन?
हजुर,
अब तीज आउनुभन्दा एक डेढ महिना पहिलेदेखि नै हाम्रो देशमा पहिलेदेखि गीत गाउने, नाच्ने, अनेक भेटघाटका कुराहरू चलिरहन्थे, तर यो पटक यो कोरोना भाइरसको सङ्क्रमणले अलिकति प्रभाव पारेको छ।
हो नि,
तथापि घर घरमा रमाइलो गर्ने, बाहिर यताउता त्यो देखिन्छ नै।
हजुर।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यो तीजको रौनकताले कतिको छोएको छ?
अब अरूलाई जस्तै मेरो पनि फ्यामिलीमा हुन्छ होइन। व्यक्तिगत रूपमा मलाई त्यस्तो आफैले धेरै मनाउने भन्दा पनि मलाई चाहिँ अरूले मनाएको चाहिँ असाध्यै मनपर्छ क्या। तीज मलाई असाध्यै मनपर्ने चाड हो। त्यो चाहिँ के कारणले हो भन्नुहुन्छ भने मेरो आमाको उमेरको जो आमाहरू हुनुहुन्छ नि, उहाँहरूले नाच्ने गाउने, अनि दिदीबहिनीहरूले, भाउजू बुहारीहरूले, अनि गाउँमा सहरमा सबैतिर छ नि यो। आजभोलि त फेरि यो जात त्यो जात पनि छैन, आजभोलि सबै जनजाति, दलित होइन, अनि मधेसी कम्युनिटीले पनि गर्न थाल्यो। सबैको एउटा कस्तो भयो भन्नुहुन्छ भने तीज त महिलाहरूको राष्ट्रिय एकताको प्रतीक जस्तो लाग्छ कि मलाई होइन। त्यसरी फैलिँदै फैलिँदै पहिला जस्तो यहाँहरूकै सुदूरपश्चिममा पहिला थिएन तीज होइन, तर अब अहिले त्यतातिर पनि गयो। हाम्रो सबैतिर भौगोलिक हिसाबले पनि र जुन प्रकारले एउटा यसलाई चाहिँ नि एउटा दिदीबहिनीले हाँसेर नाचेर रमाइलो गर्छन् नि, महिलाहरू हाँस्न पाउनु नाच्न पाउनु भन्ने त ठुलो कुरा हो नि आफैमा होइन। र यसलाई चाहिँ मैले त्यसरी एकदमै यसको प्रभाव चाहिँ मलाई पनि पर्छ क्या। अरू खुसी भयो भने त मलाई पनि खुसी लाग्छ नि।
तीज चाहिँ रमाइलो लाग्नुपर्ने कारण यसमा नाचगान हुन्छ, रमाइलो हुन्छ, भेटघाट हुन्छ, एउटा राष्ट्रिय एकताको प्रतीक जस्तो भएर हो अथवा यसको कथा छ नि त, यो चाहिँ आफ्नो श्रीमानको निम्ति अथवा हुनेवाला श्रीमानको निम्ति हो भन्ने त्यो कुन चिजले हो?
यो मलाई चाहिँ दुइटै कुराले होइन, किन भन्नुहुन्छ भने यसको आफ्नो पर्सपेक्टिभहरू हुन्छ होइन। मैले जति बेला तीजलाई बुझेँ, मैले बुझ्दाखेरि चाहिँ मैले पनि अब आमाहरूले व्रत बसेको देखेँ होइन, अनि यो चाहिँ श्रीमानको लागि छोराको लागि भन्ने चलन पनि थियो त्यति बेला, अनि त्यही हिसाबले नै हेरियो भनौँ न, यस्तो रहेछ भन्ने यस्तो भयो। तर जब पछि मैले आफैले मलाई चाहिँ केही बुझ्ने भयो नि, मैले आफ्नो सेन्सहरू लाउने भयो नि, मलाई अहिले कस्तो लाग्छ भन्नुहुन्छ भने यो तीज चाहिँ नि नेपाली महिलाहरूको फ्रिडम अफ एक्सप्रेसनसँग जोडिएको कुरा हो, महिलाको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरा हो। किन भन्नुहुन्छ भने हजारौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि भनौँ, सयौँ वर्ष अगाडि जति बेला चाहिँ नि महिलाहरू घरबाट बाहिर निस्किन पाउँदैनथे, जति बेला चाहिँ बोल्न पाउँदैनथे होइन, र उहाँहरूले के गर्थ्यो त भन्नुहुन्छ भने यो तीजमा आफ्नो कुराहरू राख्थ्यो, बोल्थ्यो, चौतारीमा जान्थ्यो होइन, अनि त्यस पछाडि उहाँहरू चाहिँ नाच्थ्यो, गाउँथ्यो, गीतहरू, त्यति बेलाको गीतहरू हेर्नुहोस् न, माइत जान नपाएको त्यति बेलाको परिवेश कस्तो थियो भनेर हामीले हेर्न पर्ने हुन्छ कि। त्यसले गर्दाखेरि माइत जान नपाएको कुराहरू होइन, श्रीमानले दुःख दिएको कुराहरू, सुख दिएको कुराहरू पनि, किनभने हाँसी मजाकको गीतहरू पनि छ नि त, रमाइलोको कुराहरू पनि छ नि त होइन। उहाँले यसो भन्नुभयो, मैले यस्तो भने भन्ने खालको कुराहरू, आफूले अन्डरस्ट्यान्ड नगरेको नबुझेको कुराहरू, अनि सासू ससुराहरूसँग त्यति बेला के हुन्थ्यो त, अहिले जस्तो पब्लिक लाइफ थिएन नि त महिलाहरूको होइन, अनि दुःख वेदना पोखिन्थ्यो र कतिपय कुराहरू सुखका कुराहरू पनि हुन्थे होइन।
यो दुःख वेदना मात्रै पोखिन्थ्यो,
तर दुःख बिताउ, सुन्नु न, दुःख
सासूका कुरा काट्ने, श्रीमानका कुरा काट्ने, होइन, आफूले पाएका दुःखहरू गएर चौतारामा गएर छरपष्ट पार्ने।
छरपष्ट भन्दा पनि व्यक्त गर्ने होइन। किन भन्नुहुन्छ भने त्यो भित्र गुम्साउँदा गुम्साउँदा मान्छेहरूलाई कस्तो हुन्छ भने भित्रै रहिरहन्थ्यो, त्यो कुरालाई चाहिँ व्यक्त गर्ने एउटा ठाउँ चाहिँ नि तीजले दियो र तीजलाई मैले त्यसरी एउटा अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हेर्छु। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने जुन प्रकारले एउटा रमाइलो गर्ने धेरै ठाउँहरू छैन कि महिलाहरूको चाहिँ, खास भन्नु भने अब अहिले पब्लिक लाइफमा भएको महिलाहरूको कुरा छोडौँ, किनभने उहाँहरूको अब धेरै ठाउँमा जाने ठाउँहरू हुन्छ, हामीहरूकै भनौँ न होइन, जाने ठाउँ हुन्छ। म यहाँसँग बोल्न अहिले आउन पाएँ, तर कति महिलाहरू हुनुहुन्छ जसले चाहिँ नि व्यक्त गर्न सक्ने ठाउँहरू छैनन्, भन्न सक्ने ठाउँहरू छैनन्, जान सक्ने ठाउँहरू छैनन्, रमाइलो गर्ने ठाउँहरू छैन। त्यसै पनि अरू नै पनि सबै किसिमको महिलाहरूकै हाम्रो चाहिँ कस्तो भन्नुहुन्छ भने पुरुषहरूका जुन जमघट हुने ठाउँहरू छ नि, त्यस्तो त महिलाहरूको छैन। अनि कहिलेकाहीँ यो वर्षमा एकपल्ट महिलाहरू हाँसेको, नाचेको, रमाइलो गरेको कुराहरूलाई पनि कसै कसैले आलोचना गर्दाखेरि अनि मलाई कस्तो नरमाइलो लाग्छ कि किन भन्नुहुन्छ भने उहाँहरूको त सधैँभरि नै हुन्छ नि त। जस्तो गत साल एकदमै ठुलो तीजलाई लिएर चाहिँ विवाद ल्याउने ठाउँ पनि कुराहरू पनि भएको थियो, जस्तो पोखरामा भयो, अरू कतिपय ठाउँमा भयो होइन, निषेध गर्ने कुराहरू र महिलाहरूलाई चाहिँ नाचगान नगर्ने, पार्टी नगर्ने यस्ता यस्ता खालका कुराहरू पनि आए।
हो हो हो।
पार्टी भनेर ठुलो होटेलमै जानुपर्छ भन्ने कुरा पनि होइन, तर आफ्नो हिसाबले जे गर्न सकिन्छ नि होइन, घर परिवारमा, टोलमा, छिमेकमा जे गर्न सकिन्छ, मलाई चाहिँ यो एकदमै राम्रो लाग्छ। र यसको राम्रो लाग्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भने यो आयुको कुरा अनि त्यस पछाडि आयु बढ्छ, यस्तो यस्तो कुराहरूमा त्यो पुरातन कुरा भयो होइन, यसलाई चाहिँ यो हो भन्ने कुरा कसैले पनि प्रमाणित गर्न नसकेको कुरा हो, मान्यतासँग जोडिएको छ।
तर हाम्रो धार्मिक मान्यतासँग त जोडिएको छ नि। पार्वतीले शिवलाई पाऊँ भनेर जसरी चाहिँ त्यो निराहारा व्रत बस्नुभयो, एक किसिमको अनसन जस्तो थियो त्यो, होइन?
हजुर।
त्यहीँबाट आएको न हो। आखिर हाम्रो सूत्र त त्यो हो नि।
अब त्यति बेला त्यो भन्यो, यसलाई हामीले कतिपय कुरा कस्तो हुँदो रहेछ भने कृष्णजी, हामीले कसरी त्यसलाई चाहिँ नि हामीले यो अनुवाद गर्छौँ होइन। पहिला चाहिँ जस्तो थियो त के छ भन्दाखेरि पहिला त्यस्तो कुराहरू भयो, ल ठिकै छ त, यो ऊ चाहिँ नि व्रतै बसे पनि आखिर एक दिन व्रत बस्नु, बेला बेलामा व्रत बस्नु त स्वास्थ्यको लागि पनि त राम्रो कुरा रहेछ नि त होइन। जस्तो अब आजभोलि एउटा गीतै बन्यो, कतिपय कुराहरू खुट्टाको पानी खाने यस्ता यस्ता कुराहरू, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अहिलेको बेलामा जमानामा कसैले गर्यो होला होइन, अनि त्यति बेला त्यस्तै थियो होला र उहाँहरूले चाहिँ अब सासूले बुहारीलाई सिकायो, आमाले छोरीलाई सिकायो, उहाँहरूले गर्यो होला। तर अहिलेको पुरुषहरूले मेरो श्रीमतीलाई चाहिँ ल आऊ मेरो खुट्टाको पानी खाऊ भनेर कसरी भन्छ? तपाईँहरू भन्नुहुन्छ, भन्नुहोस् न। मलाई त पुरुषहरूले नै भन्छन् जस्तो लाग्दैन क्या। त्यसले गर्दा
त्यो खुट्टाको पानी खान जरुरी छैन, तर कसैले भक्तिपूर्वक श्रद्धापूर्वक त्यो गर्छ भने आपत्तिको कुरा के रह्यो र?
त्यस्तो कुराहरू त कति मोडिफाई भइसक्यो नि, त्यो गर्दा पनि गर्दैन के। अब कसैलाई चाहिँ इच्छा लाग्छ भनेदेखि त्यो उहाँहरूको कुरा हो, उहाँहरूको प्राइभेसी हो, उहाँहरूको भन्छ नि कल्चरल राइटको कुरा हो।
त्यो त श्रीमान श्रीमतीको अन्डरस्ट्यान्डिङको, उसलाई कसरी सन्तुष्टि प्राप्त हुन्छ।
कसैले गर्छ भनेदेखि त कसले रोक्न सक्छ र होइन। अब तर यो कसैले मलाई लाग्छ त्यो इम्पोज गरेर यो गर्नै पर्छ भन्ने खालको बाध्यता चाहिँ अहिले छैन। र मैले देखेको मेरो सर्कलमा, र म एकदम धेरै गाउँ गाउँ पनि जान्छु, धेरै पटक तिजमा म बाहिर परेको छु, मैले महिलाहरूले खुट्टाको पानी खाएको चाहिँ देखेको छैन, व्रत बसेको चाहिँ देखेको छु होइन। व्रत बस्छन्, बस्ने चलन छ होइन, नाचगान गाउने चलन छ, रमाइलो गर्ने चलन छ, रातो लुगा लाउने चलन छ, त्यो एउटा सेलिब्रेट गर्ने, आफूले आफैलाई सेलिब्रेट गर्ने चलन छ होइन। तर त्यो गर्ने मैले चाहिँ खुट्टाको पानी खाएको चाहिँ देखेको छैन, पहिला पहिला भयो होला तर अहिले देखेको छैन। एउटा त्यो अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने इभन हाम्रो बुवाहरूले पनि होइन होइन गर्दैन।
तर आजभोलि पनि खुट्टाको पानी देखाएर भन्दा पनि उनीहरू त्यो त एउटा प्राइभेसीको कुरो, श्रीमान श्रीमतीको आफ्नो कुरो, श्रीमानप्रति उसको भक्ति छ, उसले खुट्टाको पानी खान्छ भने त्यो त चर्चाको विषय खासै हुनुपर्छ जस्तो लाग्दैन।
अब त्यो अरूको विषय मलाई त ऊ कहिले के गर्छ, कसले के गरिरहेको हुन्छ, अर्काको त्यो गर्यो, कसै कसैले चाहिँ अब फेसबुकमै हालिदिरहेको हुन्छ होइन, कसैले चाहिँ नि त्यो हुन्छ नि पब्लिक उसमा नै पब्लिस गरिरहेको हुन्छ भनेदेखि त्यो पनि अब कसैले गर्छ भनेदेखि के के त गरिरहेछ नि यहाँ, अब त्यो के हो, अब मैले त्यसरी कुन मेन्टालिटीले काम गरेको मैले बुझेको छैन।
हो,
तर उहाँहरूको यहाँले भन्नुभयो जस्तो एकदमै आस्था नै छ भने त हामी ढुङ्गालाई पुज्ने हो, हस्बेन्डलाई पुजेछ त के गर्ने त अब होइन, त्यसमा हामीले केही गर्न सक्ने अवस्था नै छैन के।
यो श्रीमानसँग जोडिएको विषय भयो, यो श्रीमानसँग जोडिएको पर्व भएको हुनाले, आफ्नो पतिसँग जोडिएको पर्व भएको हुनाले पतिभक्ति, पतिलाई कसरी खुसी बनाउने, पतिको कसरी दीर्घायुको कामना गर्ने।
हजुर, यो पतिसँग मात्रै जोडिएको कुरा चाहिँ होइन होइन, यो पतिसँग एउटा उसमा चाहिँ जोडियो। तर अर्को के छ भन्नुहुन्छ भने यसको महत्त्वपूर्ण पार्ट स्वतन्त्रतासँग जोडिएको कुरा पनि हो, महिलाको स्वतन्त्रता। किन भन्नुहुन्छ भने पहिल्यैदेखि अहिले जति पनि हामीले सुन्छौँ नि गीतहरू, त्यो कुनै न कुनै रूपमा यो माइत जानेदेखि लिएर अरू अरू कुराहरूदेखि लिएर पोलिटिकल कुराहरूदेखि लिएर भन्नु न, यो धेरै वर्ष अगाडिदेखि आएका गीतहरूलाई हेर्दाखेरि मैले कहिलेकाहीँ हेर्छु कि म अनि आफै एनालाइसिस गर्छु, यो कस्तो स्वतन्त्रतासँग जोडिएको छ क्या, फ्रिडमसँग जोडिएको छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले सीमित नगरिदिउँ न, यो पतिसँग मात्रै जोडिएको कुरा हो, छोराछोरीहरूको वेलबिङसँग मात्रै जोडिएको कुरा यदि हो रहेछ भने पनि राम्रै कुरा हो, not bad, मलाई त्यस्तो नराम्रो लाग्दैन। एउटा पाटो होला, कसैले होइन कसैले आफ्नो फ्यामिलीको वेलबिङको कामना गर्छ भने त नराम्रो होइन नि त, त्यो श्रीमानले पनि गरोस् न होइन, दुईतर्फी होस्, केही फरक पर्दैन त्यसलाई, त्यसमा हामीले त्यत्रो आपत्ति जनाउनु पर्ने मैले देख्दिनँ। तर यो एउटा स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुईटा कुरासँग जोडिएको कुरा चाहिँ देख्छु। र अर्को कुरा म यसमा के भन्छु भन्नुहुन्छ भने हजुर
त्यो स्वतन्त्रता चाहिँ अब त गीतका माध्यमबाट यसो माइत आएको बेलामा त्यहाँ पोख्ने मात्रै, त्यहाँ मात्रै स्वतन्त्रता छचल्कियो कि अन्य ठाउँमा पनि देखिन्छ?
अरू कुरामा पनि छचल्क्यो।
जस्तै
किन भन्नुहुन्छ भने जस्तो अब यसको विषयमा, यो तिजको विषयमा कुराकानी हुन थाल्यो, टकहरू हुन थाले होइन तिजलाई लिएर, र अर्को चाहिँ तिजको मौकामा भनौँ न, तिजको अवसरमा। र अर्को कुरा चाहिँ के भयो भन्नुहुन्छ भने यस बिचमा मैले देखेको जुन हामी वुमेन्स डे मनाउँछौँ नि, महिला दिवस, महिला दिवसभन्दा धेरै अगाडि हाम्रो तिज थियो के। विश्वमा महिलाहरूले एकजुट भएर महिलाको बारेमा वकालत गर्नुभन्दा धेरै अगाडि हाम्रो तिजले महिलाको बारेमा, महिलाको समानताको बारेमा वकालत गरेको थियो, समानता र स्वतन्त्रताको बारेमा। भनेपछि त हामी त एकदम थटफुल रहेछ नि त नेपाली महिलाहरू त, अथवा नेपाली कल्चर त, हाम्रो कल्चर त धेरै अगाडि रहेछ नि त, हिन्दू कल्चर त होइन। 1909देखि यो महिला दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थाल्यो विश्वमा। भनेपछि हाम्रो त यो 100 वर्षको मात्रै इतिहास त छैन नि, हाम्रो त कहिलेदेखिको हो नि त तिज त। भनेपछि हामी त धेरै थटफुल रहेछ क्या महिलाको समानताको कुरामा, यस्तो कुरामा। त्यसले गर्दाखेरि तीजलाई मैले एउटा कस्तो लिन्छु भन्नुहुन्छ भने, हेर्छु भन्नुहुन्छ भने यो ऐतिहासिक पर्व हो, हाम्रो ऐतिहासिक कुरा हो र यो कल्चर हो। हरेक देशमा आफ्नो कल्चरहरू हुन्छन्, हरेक संस्कृतिहरूमा चाहिँ नि त्यसलाई कसरी बचाउने भनेर लागिरहेको हुन्छ। हामीले नेगेटिभ कुराहरूलाई मिनिमाइज गर्ने हो, राम्रा कुराहरूलाई म्याक्सिमाइज गर्ने हो, होइन, सकारात्मक कुराहरूलाई लिने हो। यसका राम्रा कुराहरू धेरै छन्, त्यो मध्ये एउटा चाहिँ समानताको वकालत हो, महिला र पुरुष समान हुनपर्छ भन्ने त्यति बेलादेखि नै कुराहरू उठ्यो र अहिलेसम्म पनि यसको कुनै पनि उसमा हुन्छ नि, यो गीतको माध्यमबाट हो, टकको माध्यमबाट होस्, यस्तो कुराहरूबाट आइरहेछ र यसको नेगेटिभ कुराहरू धेरै कुराहरू मिनिमाइज भइसकेका छन्। र जुन एकदमै पानी नै नखाइकन बस्ने भन्ने थियो नि विगतमा, त्यो पनि आजभोलि त्यस्तो पनि छैन र कसैले गर्छ भनेदेखि त्यो उहाँहरूको कुरा हो, उहाँहरूको स्वतन्त्रताको कुरा हो। हामीले आफ्नो स्वतन्त्रता प्रयोग गरेर अर्काको स्वतन्त्रतालाई हनन गर्ने अधिकार पनि हाम्रो छैन, होइन। त्यसले गर्दाखेरि यदि कसैले स्वस्फूर्त रूपमा केही गर्छ भनेदेखि उहाँहरूको कुरा हो, तर धेरै मोडिफाई भइसकेको छ। मैले हेर्दा हेर्दै नै तीज धेरै मोडिफाई भइसकेको छ। यसमा चाहिँ नि अब फलफुलहरू खाने, पानी खाने, होइन, पानी खाने भने त सामान्य कुरा भइहाल्यो आजभोलि। त्यसले गर्दाखेरि म आमाहरूलाई नै हेरिरहेको छु, टाढा जानै पर्दैन क्या, उहाँहरूले नै कति कुराहरू त्यो चाहिँ नि त्यस्तो पनि कस्तो छ भन्नुहुन्छ भने महिलाहरूले यसबिचमा मैले लगाएको छु भेटघाट गर्ने, रमाइलो गर्ने।
यो विलासिताको पर्वको रूपमा जान थाल्यो, भेटघाट गर्ने, रमाइलो गर्ने, पानीको सट्टा वाइन चल्न थाल्यो।
अब त्यसलाई चाहिँ नि कसरी भन्नुहुन्छ भने अब त्यस्तो माहौल मैले देखेको छैन, होइन। अब काहीँ भयो होला, मैले आफूले चाहिँ आफ्नो एक्सपिरियन्स नभएको कारणले गर्दाखेरि चाहिँ मैले भनिनँ।
ठ्याक्कै तीजको दिन मैले भनिनँ, तीजभन्दा अगाडि जस्तो आज दर्खाने दिन हो, 1-1.5 महिना अगाडिदेखि त्यो चलिरहन्छ।
हजुर।
अझै पनि घरमा आफन्त परिवार साथीभाइ बस्यो भने
कहिलेकाहीँ मलाई त यसमा पनि त्यत्रो ठुलो आपत्ति मान्न पर्ने देख्दिनँ कि कृष्णजी, किन भन्नुहुन्छ भने कहिलेकाहीँ महिलाहरूले बसेर वाइनै खाएछन् भने पनि त ह्युमन बिइङ हो, उनीहरूलाई पनि खान मन लाग्यो होला, होइन, लाग्छ होला। यसमा त्यत्रो ठुलो आपत्ति मान्न पर्ने त म त देख्दिनँ।
सहज रूपमा लिनु पर्यो।
त्यसमा कसैलाई खान इच्छा छ भने, अब मैले सबैले खाएको देखेको छैन, कसैले खान्छ भने त्यसमा आपत्ति मान्न पर्ने पनि केही देख्दिनँ म।
यो अघि नै यहाँले भने जस्तो यो तीजका सम्बन्धमा जो नकारात्मक कुराहरू आए, जो यहाँले प्रारम्भमै भन्नुभएको थियो, त्यो चाहिँ किन भइरहेछ त?
हजुर हजुर,
तीज मनाउनु पर्दैन, तीज जरुरी छैन, होइन?
होइन, म पनि देखिरहेको छु यसमा।
तीजका बारेमा नकारात्मक पक्षहरूको प्रसार बढी, यो किन भइरहेछ?
हजुर, होइन, यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो धर्म संस्कृति, हाम्रो कल्चरमाथि प्रहार हुने कामहरू भइरहेछ। तीजको मात्रै कुरा होइन, अरू कुराहरूमा पनि धेरै भइरहेछ, होइन। मैले पनि देखिरहेको छु कतिपय साथीहरू जो आफै तीजमा प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो, होइन, उहाँहरूले नै पनि यो आवश्यक छ कि छैन, चाहिन्छ कि चाहिँदैन भने त्यो खालको त्यो ठाउँमा हामी पुगेकै छैनौँ। किन भन्नुहुन्छ भने कल्चर, आफ्नो कल्चर चाहिन्छ कि चाहिँदैन भनेर त्यो समुदायले आफैले भन्ने कुरा हो, अरूले कसैले आएर भनिदिने कुरा पनि होइन, होइन। र यसमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने अब टिप्पणीहरू हुने भन्ने कुराहरू चाहिँ अब अहिले हाम्रो चाहिँ यो कल्चरहरूमाथि अलिकति प्रहार हुने क्रम केही समयदेखि बढिरहेको छ र त्यसै क्रममा यो पनि यसलाई पनि एउटा गरिहालौँ न भन्ने खालको, अब यसैले भन्न त म भन्न सक्दिनँ, तर जुन हिसाबले भइरहेछ नि एउटा हाम्रो धर्म संस्कृतिमाथि, विशेष गरेर यो धर्मनिरपेक्ष राज्य भइसकेपछि चाहिँ किन यो कल्चरहरू राख्ने भनेर, विशेष गरेर हिन्दू धर्मसँग जोडिएका पर्वहरू, किनभने यसबिचमा मैले कहिले पनि मुस्लिम धर्मसँग जोडिएका पर्वहरूको बारेमा आलोचना कसैले गरेको सुनेको छैन, क्रिस्चियन धर्मसँग जोडिएका पर्वहरूको आलोचना गरेको सुनेको छैन, गर्नु पनि हुँदैन।
कहाँबाट कसले गरिरहेछ? हिन्दू धर्मसँग जोडिएका पर्वहरू,
म त के भन्छु भने उहाँहरूको पनि त किन गर्ने त, कसैको पनि कल्चरको होइन, कसैको पनि आफ्नो धर्म संस्कृतिमाथि प्रहार गर्नु हुँदैन। हिन्दूमा मात्रै भइरहेको छ र हिन्दू धर्मको पनि जसरी जुन प्रकारको एउटा कल्चरमा प्रहार हुने काम भएको छ यसलाई पनि गर्नु हुँदैन। कसैको पनि धर्म संस्कृतिमा प्रहार गर्ने अधिकार कसैलाई पनि छैन।
अब यो तीज र तीज जस्तै अन्य पर्वहरूले खास गरी यो महिला पुरुषको सम्बन्ध, होइन, यसलाई अझै प्रगाढ बनाउन, अझै विश्वासिलो बनाउन, आस्थावान बनाउन मद्दत गरिरहेछ कि यसले चाहिँ दूरी कायम गरिरहेछ?
हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने यो रमाइलो कुरा हो। यसमा चाहिँ कस्तो एउटा महिलाहरूले मात्रै होइन, त्यस दिन एउटा फिलिङ्स नै हुन्छ होला कि, जस्तो मेरो वाइफले मेरो लागि राम्रो सोचिरहेछ, होइन, मेरै नाममा आज चाहिँ व्रतै बसिरहेछ भन्ने जब यदि पुरुषहरूलाई हुन्छ भने महिलाहरूलाई पनि के फिलिङ हुन्छ भन्नुहुन्छ भने यदि पुरुषहरूले ल तिमी बस्यौ भइहाल्यो नि त, म पनि बसिदिन्छु नि त, होइन, तिमीले खाएनौ म पनि खान्न नि त, आज तिमी पनि फ्रुट्स खाऊ म पनि खान्छु नि त भनिदियो भने त झन् राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ कि। किनभने ए मैले यस्तो गर्दाखेरि उसलाई पनि त्यो यो यस्तो खालका फिलिङ्स भन्ने कुरा कस्तो हुन्छ भने मल्टिपल हुँदै जान्छ कि हामी सकारात्मक फिलिङ्स डेभलप गर्दै गयो आफूसँग भने त्यो सकारात्मक नै परिणाम आउँछ, होइन। अब नेगेटिभ नकारात्मक भयो भने नकारात्मक नै परिणाम आउँछ। त्यसले गर्दाखेरि मलाई चाहिँ यस्तो एकअर्कालाई राम्रो गर्ने कुरा, एकअर्काको बारेमा राम्रो सोच्ने कुरा, होइन, त्यस्तो कुराहरूलाई लिएर त्यत्रो ठुलो।
अलिकति कुरा कहाँनिर बाजियो भने अब व्रत ठिक छ, एकअर्काको लागि व्रत बस्ने, राम्रोको लागि बस्ने, तर चौतारोमा गएर अभिव्यक्ति स्वतन्त्रता भनेर फेरि त्यही श्रीमान र घर परिवारको कुरा काट्ने, यो त मिलेन नि त कुरा।
हजुर। कुरा काट्ने भन्दा पनि कस्तो छ भन्नुहुन्छ भने नि यसमा यो यसको कस्तो धेरै सन्देश छ क्या यो तीजको।
गीत मार्फत कुरै काटिया छ।
सुन्नु यहाँ, तीजको नि यति ठुलो सन्देश छ कि यसलाई चाहिँ एउटा एउटा रूपमा मात्रै हामीले हेर्नु हुँदैन क्या। मैले अघि नै पनि भने नि, यसमा चाहिँ हामीले फ्यामिलीको कुराहरू होइन, त्यो श्रीमानको कुराहरू मात्रै हेर्ने, श्रीमानको मात्रै भन्ने हिसाबले जुन लिइरहेछ नि त्यो पनि होइन, र त्यसरी पनि हेर्न भएन। र यसलाई यसको कस्तो मलाई चाहिँ मल्टिपल ऊ देखिरहेको छु कि मैले यसको अप्रोच होइन, यसले चाहिँ नि गर्न खोजेको कुराहरू, यसको उद्देश्य होइन, धेरै अगाडि कसले सुरु गर्यो थाहा छैन। हाम्रो जमानामा कति अगाडि सुरु भएको कुरा हो, जसले सुरु गरे पनि के भयो त भन्नुहुन्छ भने यसको केही पाटाहरू छन् कि यसलाई सबैतिर केलाएर हेर्नुपर्ने हुन्छ, एउटा एकतिरबाट मात्रै हेर्ने होइन। र त्यस्तो खालका कन्ट्राडिक्सनहरू त भइहाल्छ नि, किनभने हाम्रो सोसाइटीमा त्यस्तो छ नि त होइन, भएका कुराहरू त निस्किहाल्छन् नि, राम्रो मात्रै छैन नराम्रो पनि छ, नराम्रो मात्रै छैन राम्रो कुराहरूको पनि चर्चाहरू भइरहेकै छ। त्यसले गर्दाखेरि तर मलाई यसमा अलिकति अहिले फिल भएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने गीतहरूमा जुन प्रकारको गीतहरू आइरहेछ नि, जुन प्रकारको ड्रेसहरू लाएर, जुन प्रकारको एउटा तिजको भड्किलो भन्दा पनि यो कस्तो भने तिजको मूल्य मान्यतासँग त्यसको मेलै खाँदैन क्या त्यो गीतहरूको, बुझ्नु भएन कि?
भड्किलो
तिजको मूल्य मान्यता चाहिँ अर्कै हो र त्यो अहिलेको गीतहरू चाहिँ अर्कै हो।
भाका चाहिँ तिजको, लय चाहिँ तिजको मिलाउने,
र अर्को कुरा चाहिँ फेरि जुन प्रकारको पुरुषहरूको यसमा सहभागिता देखिएको छ नि, मैले यसलाई सुरुमा एकदम राम्रो पोजिटिभली ल्याएको थिएँ होइन, पुरुषहरूले गीतहरू गाउने, किनभने महिलाको मुद्दामा पुरुषहरूको सहभागिता हुनपर्छ भनेर हामी वकालत गरिरहेछौँ होइन, महिला विरुद्धको हिंसाको सवालमा होस्, महिलाका अरू समानताका इक्वालिटीका कुराहरूमा होस्, पुरुषहरूले पनि सँगसँगै साथ दिनपर्छ भन्ने खालको मान्यता राख्ने मान्छे हो म। तर अहिले जसरी त्यो एउटा कमोडिटी, एउटा बिकाउ, महिलाको शरीरलाई बिकाउ बनाउने तरिकाले गीतहरू आइरहेछ नि, त्यो चाहिँ नि यो तिजको गीत बनायो भने चाहिँ यस्तो खालको बनायो भने यो चाहिँ यति जान्छ युट्युबमा र यति हुन्छ, यसरी यसरी पैसा आउँछ, यसरी कमाइन्छ भन्ने खालको जुन छ नि, तर कन्सेप्ट त पुरुषबाट आएछ धेरै जसो, हेर्नुहोस् कन्सेप्ट चाहिँ त्यहाँबाट आएछ।
त्यस्तोमा त महिलाहरूकै सहभागिता देखिन्छ नि।
र यसबिचको केही गीतहरू जुन छन् त्यस्तो गीतहरू चाहिँ त्यति धेरै यसले चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन।
महिलालाई एउटा कमोडिटीको रूपमा लैजाउँ भनेर नै त्यस्तो कन्सेप्ट बनाएको होला र पुरुषले।
पुरुषले भन्दाखेरि पनि यस्तो हुन्छ, अहिले कस्तो छ भन्नुहुन्छ भने अब बिकाउ के गर्दाखेरि हुन्छ भन्ने खालको हिसाबले यसलाई तिजलाई पनि कसरी चाहिँ त्यो त्यसरी त्यो त्यतातिर लाने भन्ने भयो, तर त्यतातिर लाने कुरा होइन। तीज भनेको एउटा कल्चर हो, यसलाई आफ्नो हिसाबले मोडिफाई गर्दै लाने हो होइन। तर त्यो पनि यहाँले भन्नु होला फेरि होइन, मोडिफाई त हो नि, फरक भएको छ भन्नु होला, त्यो पनि होइन। यसलाई आफ्नो एउटा एउटा यसलाई कल्चरलाई अलिकति आफ्नै तरिकाले चल्न दिनपर्छ। त्यस्तो तरिकाले जसरी अहिले आइरहेछ त्यो चाहिँ गलतै भइरहेछ, त्यसमा मेरो समर्थन छैन।
अब यी चाडपर्वहरूले जेसुकै भए पनि मानिसहरूका बिचमा, घर परिवारमा श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी बिच सम्बन्ध अझै राम्रो होस् भन्ने हो। अब ठ्याक्कै कुरा के भने श्रीमान र श्रीमती, पति र पत्नी बिच सम्बन्ध कसरी राम्रो हुन्छ त?
अब यस्तो खालको यसै गरेर भन्ने खालको त्यसको चाहिँ रेसिपी छैन मैले देखेको चाहिँ होइन। यदि हुँदो हो त यतिका धेरै डिभोर्सहरू हुने थिएनन्, यतिका धेरै सम्बन्धहरू बिग्रिने थिएनन्। र यो चाहिँ एकअर्काको अन्डरस्ट्यान्डिङ नै हो। मैले जति पनि देख्छु, जति पनि साथीभाइका रिलेसनसिपहरू हेर्छु, आफ्नै छिमेकीका वरिपरिका होइन, त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने यसको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ नै हुनु पर्यो, एकअर्कामा लेभल अफ अन्डरस्ट्यान्डिङ नै मिल्न पर्यो। मैले त्यो नै देख्छु।
एउटा पत्नी या भनौँ एउटा महिला कसरी खुसी हुन्छन् र एउटा पति या भनौँ श्रीमान ऊ कसरी खुसी हुन्छ?
मान्छेको ह्युमन बिइङ हो भन्नै सकिन्न क्या, यही कारणले ऊ खुसी हुन्छ भन्ने कुरा होइन। तर हामीहरूको चाहिँ कस्तो छ भन्नुहुन्छ भने दिनदिनै जुन प्रकारले एउटा अलिकति डिफ्रेन्सेसहरू बढिरहेछ नि अहिले रिलेसनसिपमा, जुन प्रकारको प्रब्लमहरू आइरहेछ, यो चाहिँ हामीले सोचेभन्दा अलिकति धेरै नै छ होइन। अहिले हाम्रो अदालतहरूमा जाने हो भने सबैभन्दा बढी घटनाहरू चाहिँ सम्बन्ध विच्छेदका घटनाहरू छन् र रिलेसनसिपमा जुन प्रकारको एउटा डिजास्टर जस्तो आइरहेछ नि, मैले मेरो त्यो एउटा कथा सङ्ग्रह छ सम्बन्धहीन सम्बन्धहरू भन्ने, मैले त्यसमा के लेखेको थिएँ भन्नुहुन्छ भने सम्बन्धहरू चाहिँ ममतामयी मात्रै छैनन्, सम्बन्धहरू चाहिँ जोखिमपूर्ण पनि छन् त्यत्तिकै भनेर भनेको थिएँ।
मैले पढेको छु।
अहिले मलाई कस्तो लागिरहेछ भन्नुहुन्छ भने अहिलेको यो भर्खर भएका घटनाहरू हेर्नुहोस् होइन, रिलेसनसिपको कारणले हत्या हुने कुराहरूदेखि लिएर थुप्रै कुराहरू चाहिँ यसबिचमा भइरहेछन् र यो क्रम चाहिँ बढ्दैछ। जति पनि घटनाहरू भइरहेछन् त्यो चाहिँ रिलेसनसिपसँग रिलेटेड छन् र सबै भन्न खोजेको होइन, तर धेरै घटनाहरू चाहिँ त्यस्तो भइरहेछ। वैदेशिक रोजगारको नाममा, कहिले कहिले के को नाममा होइन, तर अल्टिमेटली भिक्टिम चाहिँ फेरि महिला नै भइरहेछ।
अब यो सम्बन्धहरू जोगाउनको निम्ति कृत्रिम रूपमा एकले अर्कालाई खुसी बनाइरहने त के भने भित्रबाट आउने हो नि।
कृत्रिम रूपमा त बनाउने भएन, कृत्रिम रूपमै भएको कारणले गर्दाखेरि अहिले यस्तो घटनाहरू भइरहेछ खास भन्ने हो भने होइन। यदि स्वस्फूर्त आउँथ्यो भने यस प्रकारका घटनाहरू हुँदैनथे। त्यसले गर्दा कृत्रिम रूपमा गर्ने भन्ने चाहिँ मिले झनै भएन। त्यो आफै आफैभित्रबाट एउटा त्यो लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप गर्नुपर्छ होला।
अब यो सोसल मेन्टेनको निम्ति एक किसिमको हाइरार्की चाहे परिवार होस् त्यो चाहिन्छ।
हजुर
अब हामीले नरनारी समान भनेर ल्यायौँ, होइन?
हजुर
जब पुरुष र महिला बराबर हुन्, श्रीमान श्रीमती बराबर हुन्, छोराछोरी बराबर हुन् भन्ने हिसाबमा हामी अगाडि गयौँ र त्यो हाइरार्कीलाई भत्काउने प्रयास गऱ्यौँ, एउटै लाइनमा उनीहरूलाई राख्यौँ भने त्यसले चाहिँ मानिसमा प्रतिस्पर्धा बढाउने, अझ अस्वस्थ प्रतिस्पर्धा बढाउने, तँभन्दा म केही कम भन्ने त्यो किसिमको भावना आउने र त्यसले अन्ततः सम्बन्ध टुक्र्याउने, त्यतातर्फ लाँदैन।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने हाइरार्की चाहिँ मेन्टेन हुनपर्छ, तर त्यो हाइरार्की चाहिँ पुरुष र महिलाको हाइरार्की होइन कि एउटा रिलेसनसिपको हाइरार्की कस्तो हिसाबले, जस्तो बुवा आमा हुनुहुन्छ भने समान स्टेटस हुन पर्यो होइन। जुन यहाँले भन्नुभयो नि हामीले यहाँसम्म ल्यायौँ भनेर, त्यो पनि गलत हो। अब हामीले चाहिँ कस्तो भने ल्यायौँ भन्दा पनि यो स्वतः आउनुपर्ने कुरा थियो होइन, किनभने ह्युमन बिइङको हिसाबले हेर्नु पऱ्यो नि त। महिला र पुरुष अहिलेसम्म हाम्रो के बिग्रेको छ त भन्नुहुन्छ भने त्यो तलमाथि भएर हाम्रो रिलेसनसिपमा जुन प्रकारको एउटा हेर्ने दृष्टिकोणमा तलमाथि छ नि, त्यसले नै बिगार्यो कि। एउटा ह्युमन बिइङको रूपमा मात्रै महिलालाई हेरिदिएको भएदेखि र पुरुषलाई पनि त्यसरी मात्रै हेरिदिएको भएदेखि चाहिँ हुँदैन थियो होइन।
त्यो अहिले पनि छ र महिलामाथि विभेद त्यो किसिमको सोचाइ दृष्टिकोण अहिले पनि छ र
छ नि, सोचाइ पनि छ, दृष्टिकोण पनि छ, असमानता पनि छ होइन, भेदभाव पनि छ। त्यसले गर्दा त यतिका धेरै कति धेरै कुराहरू भइरहेको छन् होइन, अहिले पनि छ नि। अनि यहाँले जुन भन्नुभयो नि हाइरार्कीको मेन्टेन भएको छ, नभएको होइन, तर कस्तो हाइरार्कीको मेन्टेन भयो भन्दाखेरि अब अलिकति घरमुलीको रूपमा होइन, अथवा हाम्रो चाहिँ नि कति कुराहरूमा चाहिँ वर्षौँदेखि पुरुष रहँदै आएको हो होइन, भइ पनि रहेछ, त्यसलाई स्वीकारिरहेको अवस्था पनि थियो। तर अलिकति सिचुएसनहरू अब अलिकति परिवर्तन हुँदै गयो। कतिपय ठाउँमा महिलाहरू अब आफै कमाउने भयो, आफूले धान्न पर्ने अवस्था भयो होइन, पुरुषहरू बाहिर गयो, आफूले यो गर्नुपर्ने कुराहरू भयो। हाम्रो धेरै पहिलाको जुन हाम्रो कल्चर थियो त्योबाट चाहिँ हामी अलिकति फरक हुँदै गयौँ र त्यो गर्दाखेरि चाहिँ अनि अर्को चाहिँ के भयो भन्नुहुन्छ भने महिलाहरू सचेत हुँदै गयो। पहिला त महिलाहरू धेरै सचेत थिएन नि त, पढाइ पनि थिएन होइन, एजुकेसन धेरै जसो पुरुषहरूले मात्रै पाउँथ्यो, महिलाहरूले पाउँदैन थियो।
त्यो किसिमको सचेतना भए केही फरक पर्थेन।
यो सचेतना भएर के भयो भन्नुहुन्छ, म भन्छु नि त, सचेतना भएर के भयो भन्नुहुन्छ भने लेभल अफ अन्डरस्ट्यान्डिङ महिलाहरूको बढ्यो, पुरुषहरूको त्यहीँ रह्यो कि।
तर विभिन्न ठाउँमा
त्यसले गर्दाखेरि ए यस्तो हो उसले भनेर महिला भएर पनि यस्तो गर्ने भन्ने खालको सोच जबसम्म हुन्छ नि तबसम्म चाहिँ हाम्रो सौहार्दपूर्ण वातावरणमा रिलेसनहरू हुँदैनन्।
राम्रोसँग स्थापित भइसकेका सम्बन्धहरू, राम्रोसँग श्रीमान श्रीमती घर परिवार बसेका छन्, तर पछिल्लो समयमा के देखिन्छ भने केही यस्ता किसिमका गोष्ठी सभाहरूमा म पनि गएको छु, त्यहाँ के देखिन्छ भने श्रीमान दुश्मन हो, पुरुष भनेको दुश्मन हो भन्ने किसिमको आशयबाट त्यहाँ स्कुलिङ दिइन्छ। सामान्य रूपमा बसिसकेको एउटा मानिसको दिमागमा विष घोले जस्तो होइन। कता कता के हुन्छ भने विभिन्न एनजिओ आइएनजिओहरू, विदेशी प्रभावहरू हाम्रो समाजमा कसरी विष घोल्ने, कसरी राम्रोसँग बसेको समाजलाई टुक्र्याउने, विभाजन ल्याउने भन्ने किसिमबाट पनि प्रेरित। जस्तो यहाँले अघि न धर्ममाथि प्रहार भएको कुरा उठाउनु भएको थियो, यो कुरा पनि त्यहीँबाट प्रभावित भएको छ, त्यसरी आएको छ भन्ने पनि छन्। किनभने हाम्रो समाजमा थुप्रै पुरुषहरू पनि भिक्टिम छन्, तर ती चिजहरू कहिले इस्यु बन्दैनन्।
मलाई चाहिँ कस्तो लाग्छ भने कृष्णजी, यो वुमेन मुभमेन्टको कुरामा छ नि, त्यो चाहिँ हाम्रो पहिला पहिला चाहिँ पश्चिमा कल्चर भन्ने चलन थियो, नभएको होइन होइन। तर मलाई चाहिँ के लाग्छ भने यो पश्चिमा कल्चर चाहिँ होइन है। र मैले बेला बेलामा उदाहरण पनि दिन्छु कि म एकपल्ट डडेलधुरा गएको थिएँ, अनि त्यहाँ चाहिँ कस्तो सानो बच्चा बोकेको एकजना महिला सम्बन्ध विच्छेदको लागि आउनु भएको रहेछ कि। किनभने सुरु सुरुमा त हाम्रो सम्बन्ध विच्छेदलाई पश्चिमा कल्चर भन्ने चलन थियो नि त होइन, तर उहाँ त कुनै पश्चिमा कल्चरबाट प्रभावित त हुनुभएको थिएन। यस्ता धेरै कुराहरू छन् होइन। र यहाँले भन्नुभयो जस्तो जुन सभागोष्ठीमा जान्छौँ, यस्तो सुन्छौँ, यस्तो छ कि यसमा सबै कुरा एकै खालको हुन्छ भन्ने छैन। यो फेमिनिजम भन्ने जुन वर्ड छ नि, नारीवाद जुन जसलाई भनिन्छ, यसका विभिन्न पाटाहरू छन् कि हामीले यसलाई पहिला सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। पेट्रियार्की भन्ने जुन पितृसत्ता छ, पितृसत्तालाई चिर्नको लागि यो नारीवाद भन्ने कुरा चाहिँ नि त्यो खालको अवधारणा चाहिँ एउटा सैद्धान्तिक अवधारणा चाहिँ डेभलप भयो विश्वमा। र त्यो भइसकेपछि के भयो भन्नुहुन्छ भने नारीवाद पनि विभिन्न चार थरी नारीवाद भयो कि होइन। एउटा चाहिँ रेडिकल भयो, जुन यहाँले भने जस्तो भयो कि पुरुष नै हाम्रो शत्रु हो भन्ने मान्यता राख्छ क्या त्यसले चाहिँ होइन। अब अर्को चाहिँ के छ त भन्दा लिबरल छ। लिबरलले के भन्छ भन्नुहुन्छ भने होइन, पुरुष हाम्रो शत्रु होइन, पुरुषसँग त मिलेरै जाने हो, के हो भन्दाखेरि समानताको कुरा गर्नु पर्यो, हामी इक्वल चाहिँ हुन पर्यो भन्ने मान्यता राख्छ होइन। जो चाहिँ म पनि त्यस्तो खालको मान्यता राख्छु, किनभने पुरुषहरू शत्रु होइन, कसलाई पो पुरुष कसलाई पो शत्रु भन्नु, आफ्नै बुवा, आफ्नै प्रेमी, आफ्नै पति, आफ्नै छोरा होइन, आफ्नै दाजुभाइ, कसलाई चाहिँ शत्रु भन्ने त हामीले। तर के हो भन्दाखेरि इक्वालिटीको अवधारणा त घरदेखि भान्सादेखि कार्यालयहरूदेखि लिएर सबै ठाउँमा सार्वजनिक जीवनदेखि सबैतिर हुनु पर्यो भन्ने मान्यता मैले राख्छु है।
यो इक्वल र इक्विटी भन्ने चाहिँ यो हुन्छ र भने यो सम्भव कुरा हो कि यो पढ्ने कुरा र खालि भाषण गर्ने विषय मात्रै हो? यो
म यहाँलाई एकैछिनपछि यो प्रश्नमा आउँछु है। त्यस पछाडि के भयो भन्नुहुन्छ भने यो फेमिनिजमभित्र पनि अब पोलिटिक्सहरू आयो के। आइसकेपछि के भयो भने अर्को चाहिँ मार्क्सिस्ट फेमिनिस्ट, अर्को चाहिँ नि सोसियल फेमिनिस्ट। भनेपछि यो राजनीतिक रूपले पनि विभाजित भयो। भनेपछि चार थरी फेमिनिजमलाई हामीले एकै थरीबाट बुझिदियौँ। के बुझिदियौँ भने रेडिकल, जुन यहाँले भन्नुभयो नि, रेडिकल फेमिनिजमलाई मात्रै बुझेर अनि हामीले होइन महिलाहरू यस्तै हुन्छ, महिलाहरूले यसै गरी भन्छन् भनेर त्यसै त्यो बुझाइ देखिन्छ। त्यसले गर्दा यो चिर्न बुझ्न एउटा जरुरी छ। सबै ठाउँमा हुन्छन् त्यस्तो। जस्तो पेरिसमा के भयो भन्नुहुन्छ भने ब्रा बर्निङ मुभमेन्ट भन्ने भयो के। त्यो भनेको के भन्दाखेरि पुरुषहरू चाहिँ साधारण तरिकाले हिँड्ने हुने, हामी चाहिँ ब्रा लाएर सेप बनाएर किन हिँड्न पर्ने भनेर उनीहरूले ब्रा बर्निङ मुभमेन्ट गरिदियो, जलाउने होइन। त्यो चाहिँ रेडिकल कुरा भयो के होइन। तर त्यस्तो खालको त्यो सबै खालका अवधारणाहरू चाहिँ आइरहेको छन् र त्यही कुरालाई के भने त्यस्तो कुराहरूको त चर्चा बढी हुन्छ नि त होइन। यो लिबरल फेमिनिजमको कुराहरू चाहिँ आएन, इक्वालिटीको कुराहरू चाहिँ कम आयो, त त्यो कुराहरू चाहिँ बढी आयो, त्यो भएर यस्तो भयो। र यहाँले भन्नुभयो जस्तो अर्को पछिल्लो जुन प्रश्न गर्नुभएको थियो नि, इक्विटी र इक्वालिटी जरुर के अरे सम्भव छ त, सम्भव गर्नै पर्छ, यो त सम्भव छ, सम्भव गर्नै पर्छ।
इक्वालिटी र इक्विटीको कुरो
र समानता र समताको कुरा चाहिँ समतामूलक अवधारणाबाट हामी अगाडि बढ्यौँ भने हाम्रो सोसाइटी चाहिँ एउटा न्यायिक समाज हुन्छ के, न्यायिक परिवार हुन्छ, न्यायिक एउटा हाम्रो चाहिँ नि यो होल सोसाइटी र अन्तिममा हाम्रो देश नै एउटा त्यसले चाहिँ न्याय दिन्छ के। र अहिले चाहिँ के भइरहेछ त भन्नुहुन्छ भने अहिले धेरै डिफ्रेन्सेसहरू चाहिँ त्यो अन्याय भएको कारणले भइरहेछ। त्यो अहिले इक्वालिटी जुन छैन नि, एउटा जुन तलमाथि छ नि हाम्रो धेरै कुराहरूमा होइन, हाम्रा मूल्य मान्यता, हामीले हेर्ने दृष्टिकोणहरू र अनि हाम्रा चाहिँ नि नीति कानुनहरू जो बल्ल हामी समानतातर्फ हामी जाँदैछौँ, धेरै कुराहरूमा हाम्रो दृष्टिकोणहरू होइन, हाम्रा सोचहरूमा भएको असमानताले गर्दाखेरि यो खाल्डाखुल्डी पारिरहेछ कि। यो सबै कुराहरू जब हट्छ नि अनि त्यसपछि एउटा न्यायिक हामीले देखेको एउटा न्यायिक समतामूलक समाज चाहिँ नि निर्माण हुन्छ, जहाँ चाहिँ नि यस प्रकारको खाल्डाखुल्डी हुँदैनन् भन्ने हो। सकेसम्म त आफ्नै पालामा भइदियो हुन्थ्यो भन्ने चाहना हो। अब कहिलेसम्म हुन्छ भन्ने कुरा टाइम चाहिँ लाग्न सक्छ होला जस्तो लाग्छ मलाई।
अब प्रगति देखिनुपर्ने हो, प्रगति देखिनुपर्ने हो। जस्तो हिजोको समाजमा हामी छैनौँ, हामी कहाँ रूपान्तरण भइसक्यो होइन, हामी लोकतन्त्रमा छौँ, व्यवस्था भयो, राजनीतिक परिवर्तन भयो, ठिक छ।
हुँदैछ भनौँ न, अब भइसक्यो त भन्दिनँ म, हुँदैछ, रूपान्तरण हुने क्रममा छ।
हामी हिजोको भन्दा त आज भएको छ नि, आजभन्दा भोलि राम्रो होला होइन।
हजुर।
हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ, गणतान्त्रिक व्यवस्थामा छौँ।
हजुर।
अब शिक्षा पनि त्यही किसिमको छ, गाउँ गाउँमा स्कुलहरू खुलेका छन्, अब विभिन्न संस्थाहरूले यो किसिमका चेतनाहरू फैलाइरहेका छन्, सामाजिक चेतना बढाएको बढाइ छन् होइन। प्रगति हुनुपर्ने हो नि त। महिला पुरुष बिच चाहिँ त्यो भेदभाव नहुनुपर्ने, असमानता नहुनुपर्ने, झन् प्रेम हुनुपर्ने। अब अन्डरस्ट्यान्डिङको लेभल यदि बढेको हो, एजुकेसनको लेभल यदि बढेको हो भने त त्यो किसिमका विकृतिहरू, त्यो किसिमका द्वन्द्वहरू नदेखिनुपर्ने हो। तर पछिल्लो समयमा हेर्दै जाउँ, सम्बन्ध विच्छेदका घटनाहरू बढीभन्दा बढी छन्। हुँदा हुँदा हिंसा, पतिले पत्नीलाई मारेको, पत्नीले पतिलाई टुक्रा टुक्रा पारेको, यस्ता किसिमका घटनाहरू, बलात्कारका त्यस्ता केसहरू, दुर्व्यवहारका कुराहरू, घरबाट बाउबाट छोरी सुरक्षित छैन, दाजुबाट बहिनी सुरक्षित छैन। यो चाहिँ किन भइरहेछ त? यदि प्रगति भएको हो, सामाजिक चेतना बढेको हो, हामीले थालेका अभियानहरू सफलतर्फ गइरहेको हो भने यो चिज त नहुनुपर्ने हो नि। झन्झन ध्वंसात्मक देखिँदैछ नि त स्थिति त।
यसमा दुई थरी तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ हामीले हिंसालाई एकातिर राख्नुपर्छ, अर्कोतिर हाम्रो कन्फ्लिक्ट द्वन्द्वका कुराहरू एकातिर राख्नुपर्छ। यो द्वन्द्वका कुराहरू छन् नि, जुन डिभोर्सको कुरा गर्नुभयो यहाँले, अर्को कुरा चाहिँ एकदम त्यो अलिकति अलिकति कन्फ्लिक्टको कुराहरू, असुरक्षालाई म एकछिनपछि आउँछु।
असुरक्षाको कुराहरू,
त्यो कुराहरू चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो समाज विकासको क्रममा हुने कुराहरू हो। अहिले हाम्रो समाजमा जे भइरहेछ नि त्यो युरोप अमेरिकामा 100 वर्ष अगाडि भइसक्यो होइन। र उनीहरू फेरि के हुन थाल्यो भन्दाखेरि पहिला एकपल्ट विद्रोह हुन्छ के, अनि त्यस पछाडि के भयो, किनभने अन्डरस्ट्यान्डिङको त्यो किन भयो म भन्छु, हो देखियो किन भन्नु न, किन भन्नुहुन्छ भने यो लेभल अफ अन्डरस्ट्यान्डिङ नमिलाएको कुरा त शिक्षा र चेतनाको कारणले हो नि त।
शिक्षा र चेतनाले परिवर्तन ल्याउँछ भन्ने कुरा देखिएन।
हिजो हाम्रो हजुरआमाहरूको चेतना थिएन, म भन्छु सुन्नु न, हिजो हाम्रो हजुरआमाहरूको चेतना को स्तर अलिकति कम हुँदाखेरि के भयो त भन्नुहुन्छ भने ठिकै त छ त, जे भए पनि मेरो श्रीमान हो नि, उसले पिटे पनि त म श्रीमती त हो नि, श्रीमानले आफ्नो हस्बेन्डले नपिटेर कसले पिट्छ त, म सहेर बस्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो।
शिक्षा र चेतना त बढेको छ नि,
तर अहिलेको हाम्रो जेनेरेसनले के भन्छ भन्दा म त किन सहने त होइन, म त इक्वल हो नि त, म त उस्तै त हो नि, म किन सहने भन्छ। हामी के भनिरहेछौँ, हाम्रो
त्यो त टलरेन्स पनि त चाहिन्छ होला नि समाज मिलाउन, परिवार मिलाउन।
छोरीहरूलाई हामी जिरो टोलरेन्स भनिरहेछौँ। यहाँ पनि आफ्नो छोरीलाई जिरो टोलरेन्स है नानी, छोरी तिमी चाहिँ भोलि सहेर बस्ने होइन भने यहाँले पनि सिकाइरहनु भएको छ।
जिरो टलरेन्समा नबस्ने भनेको त त्यो त हिंसात्मक हुन प्रेरित गरे होइन।
अब सुन्नु है, होइन जिरो टलरेन्स भनेको चाहिँ हाम्रो के भन्दाखेरि शून्य सहिष्णुता, हामी नबस्ने, हिंसात्मक त हुँदैन। सुन्नु है, किन हुन्छ भने सहेर त बस्नु भएन नि त भन्ने, त्यसले गर्दा त्यो द्वन्द्व एकपल्ट हुँदो रहेछ के। हाम्रो अहिले सबै कुराहरूको यो अध्ययन गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अरू ठाउँमा पनि भएको थियो र हामी कहाँ पनि त्यो क्रममा हामी छौँ र केही वर्षपछि यस्तो समय आउँछ फेरि बिस्तारै बिस्तारै अनि फर्केर अनि अर्कै चरणमा पुग्छ। त्यो चाहिँ हिजोको 100 वर्ष अगाडिको अमेरिका र युरोपको चरणमा हामी अहिले यो द्वन्द्वको हिसाबले हेर्दाखेरि, महिला पुरुषको कन्फ्लिक्टको हिसाबले हेर्दाखेरि, अहिले भएका यी सम्बन्ध विच्छेदका घटनाहरू हेर्दाखेरि होइन, किन भन्दाखेरि सहेर बस्न पर्छ भनेर त अब अहिलेको जेनेरेसनले त मान्दैन नि त, त्यो भयो। र अर्को कुरा यहाँले भन्नुभयो जस्तो हिंसाका कुराहरू जुन प्रकारको भइरहेछ त्यो पनि एउटा डरलाग्दो पक्ष हो, नभएको चाहिँ होइन। हेर्नु, हाम्रो चाहिँ नि केही कुराहरू चाहिँ भएको छ, राम्रो कुराहरू पनि भएको छ, हाम्रा कानुनहरू बने त्यो अनुसारको हाम्रो, किन विगतमा मान्छेहरू बोल्दै बोल्दैन थियो कि, साइलेन्स थियो नि त, हामीले त्यसरी पनि हेर्न पर्यो। विगतको मौनतालाई अहिले मान्छेहरूले तोड्यो होइन, मौनता तोडेको कारणले गर्दाखेरि घटनाहरू बाहिर आयो, घटना बाहिर आएको कारणले गर्दाखेरि अब यसका लिगल प्रोसेसहरू भए, कति ठाउँमा हामी सफल भयौँ, कति ठाउँमा हुन सकेको छैन होला होइन भनेको राज्य। तर के भयो त भन्नुहुन्छ भने कम्तीमा घटनाहरू त आयो नि त, पहिला त यति घटनाहरू पनि आउँदैन थियो, भनेपछि परिवर्तन त भयो, परिवर्तन भएको छ नभएको होइन। तर यो परिवर्तनलाई अझ हामीले चाहिँ अझ यसलाई सकारात्मक वेमा अगाडि बढाउनको लागि होइन, अझै यसलाई चाहिँ नि अन्याय नहुनको लागि, अन्याय कम हुनको लागि त्यतातिर कोसिस गर्ने हो।
ठिक छ। अब यो तीजको सन्दर्भमा अब हामी अन्त्यतर्फ पनि छौँ।
हजुर हजुर
तपाईँ आफै चाहिँ व्यक्तिगत रूपमा तिजका गीतहरू के सुन्ने, नाच्ने, हुन त अब रातो साडीमा हुनुहुन्छ होइन, तीज हेर्न खुब मन लाग्छ पनि भन्नुभयो काले मनाएको, त्यसमा पार्टिसिपेट हुनुभएको छ कि छैन?
हजुर हजुर हजुर। अब हेर्नु न, म चाहिँ त्यसरी हामीले पहिला अब म सञ्चारिका समूहको अध्यक्ष हुँदा हामी आफै नै बेला बेलामा हामीले प्रोग्रामहरू गर्थ्यौँ होइन, किन हाम्रो वुमेन जर्नलिस्टहरूको लागि भनेर तीजको दर प्रोग्रामै हामी गर्थ्यौँ कि, त्यसमा हामी आफैले नाचगान पनि गर्थ्यौँ, नगरेको होइन। अनि कतिपय ठाउँमा मलाई गेस्ट बनाएर बोलाउनु भएको थुप्रै प्रोग्रामहरूमा म सहभागी भएको छु। नाच्न चाहिँ मलाई पहिलादेखि नै नआउने, म नाच्न त्यति धेरै जान्ने मान्छे होइन होइन, तर मलाई त्यो कविताहरू भन्ने, सायरीहरू भन्ने यस्तो यस्तो कुरामा चाहिँ मलाई रुचि छ। तर यस्तो नाच्ने ओर्ने कुरामा म त्यति धेरै, म गीतहरू सुन्छु, हेर्छु, म अपडेट हुन्छु, सबै कुरा हो।
गीत चाहिँ सुन्नुहुन्छ होला?
तर यो वर्षको चाहिँ जुन प्रकारको एउटा सङ्क्रमण भयो नि अहिले होइन, एक किसिमको सङ्क्रमणकाल हो यो, र धेरै जुन प्रकारको आजदेखि त झन् विशेष परिस्थिति छ र केही समयदेखि नै छ, अब आजदेखि एउटा निषेधाज्ञाको कुराहरू पनि छ।
हो हो।
त्यसले गर्दा यो वर्षको चाहिँ अब सबैजनाले आफ्नो घर घरमा मनाउने र घरमा मनाउँदा पनि अलिकति हुन्छ नि, अलिकति फरक त भइहाल्छ, किन बाहिर सबैतिर सुनसान छ, अब घरमा रमाइलो गरेर बसौँ भन्ने पनि हुँदैन, मान्छे मरिरहेछ हस्पिटलमा होइन, यतिका मान्छे सङ्क्रमित भइरहेछन् अनि हामी चाहिँ रमाइलो गरेर बसौँ न त भन्ने खालको त्यो इन्भाइरोमेन्ट चाहिँ नहुँदो रहेछ होइन, नभने रहेछ। उयो अब आफूले आफैलाई एउटा सम्झाउने कुरा जस्तो नि अहिले चाहिँ मैले यसो हेर्दाखेरि।
के गर्नु त दिदीबहिनीहरूलाई के म्यासेज दिनुहुन्छ? अब एकातर्फ कोरोना भाइरसको यत्रो महामारी चलिरहेको छ, अर्कोतर्फ हरितालिका तीज पनि छ होइन, यो बिचमा कसरी चाहिँ आफूलाई एडजस्ट गर्ने?
हजुर, होइन, मेरो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने एडजस्ट भन्दा पनि हामीले परिस्थिति अनुसार चल्नुपर्छ होइन, समय परिस्थिति अनुसार, र जुन प्रकारको समय छ, जुन प्रकारको परिस्थिति छ, हामीले त्यो नाच्ने गाउने रमाइलो गर्ने खालको परिस्थिति चाहिँ छैन, त्यो घरमा पनि छैन के, त्यो घरमा छतमा बसेर जुन गरिन्थ्यो नि त्यो पनि छैन। किन छैन भन्नुहुन्छ भने मैले अघि नै भने नि, यतिका धेरै मान्छेहरूलाई दुःख भइरहेछ अनि हामी चाहिँ कसरी नाच्न सक्छौँ त, हामी कसरी हाँस्न सक्छौँ त होइन।
तर व्यापक देखिन्छ नि अहिले सामाजिक सञ्जालहरूमा हेर्नुहोस् त, भिडियोहरू अपलोड गरेर बाफ रे बाफ पुरा रमाइलो छ।
अब त्यति धेरै भए जस्तो मलाई चाहिँ लाग्दैन, अहिले यो वर्ष चाहिँ त्यति धेरै गरे जस्तो लाग्दैन। कसै कसैले घरमा आफ्नो दिदीबहिनी बोलाएर गर्नुभयो होला होइन, त्यो गर्दाखेरि पनि त्यस्तो नराम्रो चाहिँ होइन, तर पनि त्यो खालको माहौलै छैन कि। म चाहिँ यो वर्षको त्यस्तो धेरै माहौलै देख्दिनँ। यो जुन प्रकारको हाम्रो अब एउटा देशको परिस्थितिले फरक त पारिहाल्छ नि, जुन भुइँचालोको बेला पनि परेको थियो हामीलाई, भुइँचालोको बेला पनि यस्तै यस्तै खालको परिस्थिति थियो, तर त्यति बेला भन्दा पनि अहिले चाहिँ डरलाग्दो भयो।
हो हो हो
किनभने अहिले त भुइँचालोको बेला त हामीले भुइँचालोले मान्छेलाई एक बनाउनलाई, एकै ठाउँमा बस्नलाई होइन, टेन्टमा बस्नलाई अथवा बाहिर बसेर पनि एकै ठाउँ बस्नु, ल बनाऊ खाउँ रमाइलो गरौँ न त, नाच्न गाउन होइन रमाइलो गर्नलाई छुट दिएको थियो नि त, सबैजनालाई एक भएर ग्रुपमा बस्नलाई छुट दिएको थियो।
हो।
तर अहिलेको परिस्थितिले ग्रुपमा बस्नलाई छुट दिएको छैन। हामीले आफैले सचेतता अपनाउने हो होइन, हामीले आफैले दूरी राख्ने हो।
अहिले त दूरी राख्नुहोस्।
र अहिले चाहिँ नि कस्तो भन्दाखेरि भौतिक दूरी राख्ने तर भावनात्मक दूरी चाहिँ कम गर्ने, भावनात्मक दूरी चाहिँ बढाउने, त्यो खालको अवस्था हो। भावनात्मक दूरी भनेको हामी जसरी पनि व्यक्त गर्न सक्छौँ, त्यो टेलिफोन मार्फत होइन, अलिकति हाम्रो मेसेजहरू आजभोलि त धेरै छ नि त, अहिले सोसियल मिडियाहरूदेखि धेरै कुराहरू छ, त्यसले गर्दा भावनात्मक दूरी बढाउने, भौतिक दूरीलाई बढाउने र भावनात्मक दूरी घटाउने, त्यो एउटा।
हो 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 हो।
र अर्को चाहिँ नि हाम्रो जमघटहरू हुने कुराहरू, जिन्दगी बाँच्यो भने त हामी जहिले पनि गर्न सक्छौँ, रमाइलो भन्ने कुरा जहिले पनि गर्न सक्छौँ होइन। त्यसले गर्दा अहिलेलाई त मैले के भन्छु भन्नुहुन्छ भने हामी बाँच्नु नै ठुलो कुरा हो। यो वर्ष चाहिँ बाँच्ने वर्ष हो, मैले देखेको चाहिँ यो वर्ष बाँच्ने वर्ष हो। र हाम्रा कामहरू, हाम्रा रमाइलो गर्नेहरू होइन, हामीले चाहिँ त्यस्ता खालका माहौलहरू फेरि पनि आउँछन्, जिन्दगी रह्यो भने धेरै कुरा रहन्छ, त्यसले गर्दाखेरि त्यसलाई हामीले ध्यान दिनपर्छ।
बाँकी वर्षहरू रमाइलो गरौँला। हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं सामाजिक अभियन्ता बबिता बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।